Guys, welcome back to our mukbang video. आज चाहिँ म र बहिनी मात्र छु भने हामीले चाहिँ राख्न गएको थियौँ। यो चाहिँ यताको स्पेसल पानीपुरी हो। अनि यो चाहिँ यहीँको आलु निम्की हो। हेर्न सक्नुहुन्छ कस्तो मिठो देखिँदैछ। अनि यो दही चाहिँ घरमै बनाएको हामीले। अनि हामीसँग ड्रिङ्क्समा ड्यु छ। झोल चाहिँ हामीले त्यति खास चाहिँ उयो थिएन कि, त्यही भएर हामीले चाहिँ यहाँ बनाएको घरमै हल्का अगडम बगडम हालेर थपेर मरमसला। भोजन मोमो भयो भने एकदम मिठो छ।
माइक चाहिँ किन अन नगर्नु भएको नि? माइक।
गर्नु नि।
Hey guys, welcome back to another brand new vlog. के खोलिसकेको थियो?
खोलिसकेर पनि हावा जान दिँदिनँ भने भइसक्यो।
के बाट सुरु गर्ने? चियर्स।
Cheers.
Thumbnail. Cheers. ए एकछिन। मैले चाहिँ मोमोबाट सुरु गरेर।
म पनि तातो छ नि त मोमो। मलाई यस्तो बनाउनै आउँदैन यो बाटेको।
अचार चाहिँ यतै।
अचार चाहिँ मैले घरमै बनाएको ल। तातो तातो। बस्को किमा खाइ ल। मोमो भनेपछि त ध्यान दिन्छु। बाटेको कस्तो राम्रो त आउँदैन क्या मलाई यस्तो बनाउनु। I tried but I don't know.
खै कसरी गर्छ होला?
हेर्दा यति सजिलो हुन्छ, आउँदैन बनाउनु। अब के खाने? अब आलु खान्दा।
ल।
मलाई चाहिँ बन्दा हालेको मन छ कि, अनि मैले आफै काटेर हालेको बन्दा।
चियर्स। क्या मिठो बनाउनुहुन्छ है आन्टीले।
ल आन्टीको धरानको फेमस हो कि, तर जुन लोकल हुन्छ नि त्यो ठेलाको भन्दा यहाँ सबसे बेस्ट हो इटहरीमा यो आन्टीकोमा। कति मिठो खाउँ। पानीपुरी खाउँ ल।
खानु खानु।
ला ला।
उयो चाहियो नि त क्ल्याम।
ला चुयो चुयो सबै रस चुयो हौ। प्लेट लिएर हो त्यसले पनि दे। मेरो भत्किन आँट्यो झोल हालेर। ला भत्को भत्को।
चियर्स।
दही।
हल्का पानी चाहिँ अलिक चर्को भएको जस्तो भयो कि दहीसँग त ब्यालेन्स भएर क्या, एउटा त्यो खाएर एउटा त्यो खानुपर्ने रहेछ।
कसको बनायो?
मजा आयो। किन त्यसो राख्नु? ए, दुइटै कस्तो हुन्छ दुइटै? दुइटै मिक्स गरेर खाँदैछु गाइस।
फ्रोजन मोमो भएर कस्तो मिठो स्वाद क्या।
फेमस हो नि त, दमकको हो, दमकको हो फ्रोजन मोमो, दमक फ्रोजन मोमो हो। इटालीमा पनि डिमान्ड गरेर इटालीमा पनि खोलेको। लिन जान सक्नुहुन्छ होइन, छिन्तान चौतारीको अपोजिट साइडमा छ।
प्रमोट गर्दैन हामीलाई, के पेड प्रमोसन होइन है गाइस, हामीले यो जेन्युनली भनेको।
मिठो कुरा सबैले खाओस् भनेर एकदम एफोर्डेबल प्राइसमा पाउँछ। भेज, चिकन, बफ,
मटन कि पर्क।
पर्क पनि पाउँछ होला सायद, थाहा भएन पर्क चाहिँ। अनि पर्क पनि पाउँछ, अनि ससेज पनि पाउँछ, चिकन पनि पाउँछ, बफ पनि पाउँछ, ससेज पनि। होइन, यस्तो राम्रो छ अनि राम्रो हेर्दा राम्रो, मिठो त्यस्तै।
I can't stop eating panipuri.
यता दुलो बनाएको यता पनि भयो।
कत्रो त नि फर्को।
होइन हौ, यता बनाएको भरे यता अलरेडी रहेछ क्या। म दही खान्छु यसमा।
Excuse me.
कसरी खाऊ?
अनि यत्रो त छ यो।
कस्तो राम्रो लाग्छ मर्मेड। कति नाजुक हुन्छ यो, अलिकति हान्नुपर्छ भइहाल्छ, डुल्ले परिहाल्छ।
माइक।
पर्छ। हाँस मिठो छ। यसमा अब अलिकति अकबरे भइदिएको झन् दामी हुन्थ्यो, के गर्नु अकबरे छैन हामीसँग, त्यही भएर सो स्याड। भुजिया हाल्दैन जयपुरीमा?
हालेको भर्खरै।
भुजिया पनि छ होला मुनि।
मोमो सिद्ध। लास्ट लास्ट बाइट गाइज मोमोको।
जो रक पेपर च्यालेन्जको थियो नि, त्यसमा मैले लिनुभन्दा अगाडि आँ गरिरहेको रहेछु। जसो भयो नि, यसो लिँदैछु यसरी कहाँ अब यहाँ पनि होइन, यहीँ हुँदा हुँदै आँ।
खतरा मान्छे।
खान हतार भयो।
तर म कतिचोटि हारेँ छ्या।
कतिचोटि जाँदो रहेछ यस्तो।
अनि तपाईँको गएको अनि एकैचोटि म खाइदिन्छु अनि।
ठिक्क पर्छ। मलाई पुरा खाना त पाउँदैन, म सबै खाइदिन्छु है लास्टमा। मस्तले खाएँ, अगाउँदैले खाएँ म त। म थाहा अगाउँदैले खाएँ तर मैले सोचेँ खानै पाउँदिनँ ला भन्दै थिएँ, भरे त मस्त खाएको मस्त।
मैले त सुरुमा बिस्तारै गरेर हो क्या। हो, सुरुमा एउटा मोमो कसले खान्छ? हतार।
मम्मी हुनुहुन्न, मम्मी राख्न जानुभएको छ।
जोगबनी गएको यस्तो गर्मी छ,
मलाई टाउको दुखिरहेको।
अहिले यस्तो छ भने बर्खा देशमा के होला? झन् हल्ला त्यस्तै झ्याउ झ्याउ झ्याउ। सपिङ गरेर आएको, सपिङ।
त्यसको पनि भिडियो चाँडै आउँदैछ। सामानहरू देखाएको थियो, देखाउने सपिङ हल।
जोगबनी गएको भिडियो गर्न सकिएन होइन, भिड गर्मीले। सामानको चाहिँ गर्नुपर्छ होला।
मेबी।
Hope so. मलाई आलु पुग्दैन जस्तो लाग्यो, भरे त आलु त पुग्ने गरेर हालिदिनु है भनेर भनेको थिएँ, हाल्दैछ।
र
यस।
नि त हलमान दैनिसी के हो?
मलाई त राख्दै लास्टको दही।
छैन।
छ त त्यहाँको सानो खाऊ।
अच्छा, यति के गर्नु?
खानु दिने, खाना दिने। सब मिठो मिठो। सब मिठो मिठो नि। तर मैले दहीपुरी मिठो हुन्छ सोचेको थिइनँ। I mean त्यो डिस चाहिँ
दही मिठो भएर भयो, मिठो भएको।
नसोचेको मिठो हुन्छ यार। I mean panipuri मात्रै मिठो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
19 मिनटको भइरहेको यो। 19 मिनटको। म कति कालो देखेको होइन, तपाईँमा पुरै डिफ्रेन्स छ त्यति।
त्यही त यार, किन मलाई के लाग्छ त?
मैले के राख्छु अन्त अनि आमा।
मेरो हात गोरो हो?
अँ।
होइन होला, मेरो हात त कालो त डढेर छुर्कुदाएर। यसो गर्दा लाइट परेर होला मेरो, तल पार्नु। ओ लाइट परेर हो क्या?
हो त रहेछ। खै त यता भन्दा
होइन, गर्दा फेरि तल पार्न हौ। हो
खै के हुन्छ त्यसमा?
होइन, अनि मेरो हात गोरो छ र, म त धेरै गोरो जस्तो लागेको थियो त।
सब काट गर्छ नि।
ए स्कुल कुदाएर
जति डढे पनि तपाईँ गोरो त हुन्छ। मभन्दा त कति सेट गोरो हुन्छ, दुई सेट होला है, होइन त? पक्कै दुई सेट होला।
छु, दुई सेट त छु होला,
आमा कसम अगाडि
त्यति गोरी छुइनँ तर त भन्दा चाहिँ रहेछु। मैले त्यो भिडियो पठाइदिइनँ,
के कुन
एल्डर सिस्टर र यङ्गर सिस्टर भनेर, काली भगवान् र
ए तपाईँले पठाएको, दाले पठाएको हो।
मैले पठाएको दादाले खतरा गर्दैथ्यो, ठ्याक्क भेटेँ क्या। If your elder sister अरे, एल्डर सिस्टर is गोरो क्या,
अनि एउटा काली भगवान्, अर्को चाहिँ कुन हो? पार्वती? ए
पार्वती र काली भगवान्को क्या ठ्याक्क आएको
म त सरस्वती भगवान् भन्दै थिएँ। अब पार्वती भगवान् त यादै नभएको मलाई त। ए अगायमा कसम
म नेपाल भन्नु न
ल डुबाल्नु।
कति खानु
सो गाइज, आजको मुकबाङ हाम्रो यहीँको दिउँसोमा सुरु भएको थियो, दिउँसोमै सकिन्छ।
अब
Bye bye guys, bye bye.
अगाडि सक्यो होइन, अब ईद आउन बाँकी छ, आउन आँटेको छ, त्यही भएर ह्याप्पी ईद सबैलाई।
Happy Eid. Eid छ होइन? ह्याप्पी ईद गाइज.
शुक्रबार सार्वजनिक बिदा अरे त
कस्तो मलाई I miss, ईदले गर्दा नि I miss के भन्छ मेरो पुरानो हामी बस्ने ठाउँ यार।
होइन, अब दुइटा मात्र बाँकी छ, एउटा यसले खान्छ एउटा म खान्छु।
छोड्नु, म त ईद आएको थाहा हो पहिला त्यहाँ धरानमा हुँदा थाहा हुन्थ्यो, किनकि ईद उयोको बेलामा हामी यति खानेकुरा पाउँथ्यौँ होइन, हामी पनि दिन्थ्यौँ।
हाम्रो घरको पछाडि चाहिँ
के अरे पछाडिपट्टि लहरे 5-6वटा घर मुसलमानै मुसलमानका सबैजना राम्रो हुन्थ्यो। हामीलाई के के दिनुहुन्थ्यो बनाएर, जे जे बनाएर खानुहुन्थ्यो त्यतै दिनुहुन्थ्यो। I love Eid, that's why.
Muslim हुनुहुन्थ्यो। अनि ईद मनाउनुहुन्थ्यो, अनि यति धेरै खानेकुराहरू यति धेरै दिनुहुन्थ्यो, यति धेरै, यति मिठो मिठो, यति मिठो मिठो,
बा एकचोटि त यत्रो किस्तीको दिन भएको।
कति राम्रो मजाको हुन्थ्यो आन्टीहरू।
तर हाम्रै मम्मीले स्टार्ट गर्नुभएको, मम्मीले बनाएर दिनुहुन्थ्यो, हुन्छ सबैलाई दिने है।
हामी पनि यस्तो के भन्छ, हामी पनि अब हिन्दू भए पनि कास्टको उयो गरेको होइन है। I mean हामीले पनि अब दसैँ तिहारहरू मनाउँछौँ, के के त्यो गर्छौँ नि त, त्यसमा पनि दिन्थ्यौँ, हामी पनि दिन्थ्यौँ, अनि उहाँहरूले पनि दिनुहुन्थ्यो हामीलाई पनि ईदहरूमा, ईदमा, बक्री ईदमा अनि दिनुहुन्थ्यो।
फेस्टिभलहरूमा भन्नु नि सिधै।
अनि हामी पनि त्यो तिहारमा, दसैँमा अनि कटी पूर्णिमा यस्तो यस्तोमा दिन्थ्यौँ। नयाँ सालहरूमा, न्यु इयरहरूमा हामीले पनि पकाएको।
हामीले जे जे लाइक हाम्रो केही फेस्टिभल हामीले मनाउँदैछौँ, खानेकुरा पकाउँदैछौँ भने हामी दिन्छौँ।
अनि अर्को चाहिँ के रहेछ भने अब जस्तै हामीले दियौँ होइन, हामीले दियौँ अनि उताबाट चाहिँ रिटर्न खाली थाल चाहिँ रिटर्न हुँदैन थियो क्या, त्यसमा केही न केही हालेर दिनुहुन्थ्यो क्या।
हामी पनि खाना गर्दैन
अब अनि हामी पनि होइन, हामी त थाहा थिएन नि त त्यस्तो त, मतलब सुरुमा चाहिँ हामीले सुरुवात गरेको होला सायद, मम्मीले दिनुभयो।
मम्मीले
अनि मम्मीले दिँदाखेरि चाहिँ त्यो खाली चाहिँ रिटर्न हुँदैन थियो क्या, त्यसमा अब भुजिया भए पनि, अब उताबाट के पकौडाहरू पकाएर भए पनि, अनि कोकहरू भए पनि थालमा हालेर दिने, खाली चाहिँ नदिने।
बिरयानीहरू पनि
अनि हामी पनि त्यस्तै गर्थ्यौँ, हामीलाई पनि दिनुहुन्थ्यो ईदहरूमा, अनि हामी पनि त्यसरी नै दिन्थ्यौँ पकाएर या केही।
हामी पनि दुध सुध दही सही के के दिन्थ्यौँ है, त्यही भएर होइन। I love every festival, किनकि हरेक फेस्टिभलमा हामी घुम्छौँ, खान्छौँ, रमाइलो गर्छौँ नि त।
भने इन्जोय भनेको गर्नु नै पर्ने रहेछ जिन्दगीमा। दुखी हुने त दुखी हुने जतिखेर पनि दुखी हुँदा हुन्छ, त्यही भएर enjoy भनेको केही कुनै कुनै मोमेन्टहरू मात्र हुन्छ, त्यही भएर इन्जोय गर्नुपर्छ।
ल फेरि अब यस्तो cheers,
Enjoy your life, enjoy what you do, होइन, love yourself, respect yourself.
enjoy yourself. Yes, self respect is important. Bye bye guys.
Bye bye, good night.
Bye bye.